राजापुर नगरपालिका 1 बर्दियाकी गीता चौधरी कच्ची घर गत भदौ 28 गते कर्णाली नदीमा आएको बाढीले क्षति गर्यो। क्षतिग्रस्त घरको प्रहरी र नगरपालिकाले मुचुल्का उठायो, तर साता बित्दा पनि कतैबाट सहयोग आएको छैन। गीताको परिवार अहिले यही क्षतिग्रस्त घरमै बस्दै आएको छ। सरकारले अन्त कतै पुनर्स्थापना गरिदिए भने गीताको परिवार त्यता जान राजी छ। गीता जस्तै सबै बाढी पीडितको माग एउटै छ कि त दीर्घकालीन बाढी रोकथामको लागि पक्की तटबन्ध चाहियो, नभए सरकारले अन्त सारिदियोस्।
हामीलाई अन्तै कहीँ बसालिदिए हुन्थ्यो। यहाँ सधैँ सधैँ यस्तै गरेपछि हामी सक्दैनौँ बस्न। आफूसँग छैन, ज्याला मजदुरी गरेर खाने मान्छे, किन्ने क्षमता छैन, कहाँ बस्छौँ भने एकदम हामीलाई गाह्रो छ।
यो बस्तीको लागि दीर्घकालीन तटबन्धनको आवश्यकता छ।
गत भदौ 28 गते कर्णाली नदीमा आएको बाढी राजापुर नगरपालिकाको वडा नम्बर 1 अन्तर्गत चनौरा र दौलतपुर गाउँका 84 घर डुबानमा परे। पीडितले केही दिन सुरक्षित स्थलमा शरण लिए। अधिकांश बाढी पीडित घर फर्किएका छन् भने केही अझै पनि तिरपाल टाँगेर बसेका छन्।
होचो भूभागमा रहेका बस्तीहरूलाई चाहिँ जोगाउनको लागि हामीले दीर्घकालीन रूपमा तिनीहरूको बस्ती व्यवस्थापनको विषयहरूलाई पनि सँगै लानुपर्ने हुन्छ। र कतिपय ठाउँमा चाहिँ यो प्राकृतिक हिसाबले बर्दियामा मात्र नभएर यो देशभरको समस्याहरू हो। ठुलो वर्षात हुँदा डुबानका समस्याहरू, कटानका समस्याहरू हुन्छ।
उसो त कर्णाली नदी तटीय क्षेत्र बासिन्दालाई बाढीको जोखिमबाट जोगाउन प्रयास नभएको होइन। 2071 सालमा कर्णाली नदी नियन्त्रणको लागि व्यवस्थापन कार्यालय स्थापना भयो। यो कार्यालयले 12 अर्ब लागतमा तटबन्ध निर्माण लक्ष्यभित्र गरिसक्नुपर्ने थियो। 10 वर्षभित्र करिब 54 किलोमिटर तटबन्ध सम्पन्न गरिसक्नुपर्नेमा बजेट अभावमा 10 वर्षसम्म जम्मा 20 किलोमिटर मात्र बनेको छ।
चाहिने जति भनौँ न पर्याप्त मात्रामा बजेट विनियोजन हुन नसकेको अवस्था हो र त्यसैले गर्दाखेरि केही ढिलो हुन गएको।
तटबन्ध नबन्दा यस क्षेत्रका बासिन्दा वर्षेनी वर्षायाममा धनजनको क्षति बेहोर्न बाध्य छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ कमल पन्थी, राजापुर, बर्दिया।